तपाई हेरिरहनु भएको छ खस संसार टिभी, जहाँ शब्दहरूमा बाँच्दछ हाम्रो संस्कृति। आज हामीले ल्याएका छौँ एउटा यस्तो कथा जसले तपाईको मुटु छुनेछ। हामी हाम्रो संस्कृतिप्रति गौरव गर्छौँ, त्यही संस्कृतिको उद्गम स्थलका रूपमा रहेको खस राज्यको देवता मष्टको इतिहासका बारेमा जानकारी दिँदैछौँ। अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।
मानव सभ्यताको आदि केन्द्र कर्णाली विक्रम सम्वत 1846 सम्म जुम्ला साम्राज्य हो र दक्षिणमा गङ्गा, उत्तरमा कुगे, पूर्वमा मुक्तिनाथ अनि पश्चिममा बद्रीनाथसम्म यसको केन्द्रीय सीमा थियो। त्यसैले जुम्लाका राजाहरूको प्रशस्तिमा बद्रीनाथ जयते मुक्तिनाथ सहाय लेखिन्थ्यो।
सृष्टि मुन्दुम र कैलाश पुराणहरूमा यो पृथ्वीको मध्य मानिएको छ। बीचमा 5000 योजनको लिङ्ग कैलाश र त्यस वरिपरि खारा समुद्र, उत्तर कुरु, पूर्व विदेह, पश्चिम अवरगोदानीय र दक्षिणमा जम्बुद्वीप र जुम्ला यसै जम्बुद्वीपको ठूलो भूभाग हो। द्वीपहरूमा जम्बु स्यालका नामबाट हुनुले आदिकालदेखि जीवको अस्तित्व यसै द्वीपमा मात्र भएकोले देव, दानव तथा मानवको सृष्टि तथा धर्म, संस्कृति, सभ्यताको प्रारम्भ यहीँबाट भयो। शिवको जन्म र निवास कैलाशमा भए पनि उनलाई सृजना गर्ने आदिशक्ति हिमालय खण्डमा उत्पत्ति भएको स्कन्द पुराण लेख्छ। महादेवले ब्रह्माण्डमाथि शासन गरेको राजधानी कर्णालीको राजकोट विजयपुर गाउँमाथिको मौलाकोट हुनुले सभ्यताको आदिथलो यही देखिन्छ। महादेवको 20औं वर्ष भक्ति साथ तपस्या गरेकोले आफ्नो राज्य अलकापुरीका राजा सकबहादुरलाई प्रदान गर्दै उनको नाम देवेन्द्र राखेर आफू जोगी भएर हिँडेको हिमवत खण्ड भन्छ। सकबहादुरको राज्यको राजधानी भएकोले कैलाश कर्णाली खण्डलाई साकेत भूमि, ज्ञान कर्म मात्र गर्ने र दुध पिउने दुग्धभोगी दैवी सभ्यताका कारण रक्तपात गर्न नपाइने अवध क्षेत्र, भोटकातुमा यसलाई ग्यागार र संस्कृत ग्रन्थहरूमा सपात लक्ष्य भनिन्थ्यो। पछि देवराजले आफूले स्वर्गको राज्य लिएर आफ्ना छोरा जयन्तलाई पृथ्वीको राज्य प्रदान गरेका थिए। समुद्र मन्थनमा अमृत कलश कागरूपी जयन्तले लिएर 12 दिनसम्म उड्ने प्रयाग, हरिद्वार, उज्जैन र नासिकमा सुस्ताएकोले अमृतले छोएको भनेर 12 वर्षे कुम्भ मेला लाग्छ। रामायणको उत्तरकाण्डमा इन्द्रले रावण र जयन्तले मेघनाथसँग युद्ध गरेको र अन्तमा रावणका मावली बाजे पुलोमा ऋषिले बेहोस जयन्तलाई लिएर गए। पद्य पुराणमा सुरापद्यन भन्ने राक्षससँग जयन्तले लड्छ। वायु पुराणमा उर्वशीले अगस्त्य गुरुको सम्मानमा इन्द्रको दरबारमा नृत्य गरिरहेको बेला जयन्तसँग आँखा जुदाउँदै तालभङ्ग गरेपछि ऋषिले आफ्नो अपमान गरेको ठानी क्रुद्ध भएर जयन्तलाई पृथ्वीमा बाँसको झ्याङ र उर्वशीलाई देवदासी हुने श्राप दिन्छ। जयन्तको जीवनमा उर्वशी प्रेमिका देखिन्छ। रामायणमा जयन्तले काग भएर सीतालाई ठुक्दा रामले ब्रह्मास्त्रले एक आँखा फुटाएको उल्लेख छ। यिनै जयन्त नेपालीहरूका कुल देवता मष्टो हुन् र स्थान विशेष अनि कर्मका आधारमा अनेक रूप लिए पनि एउटै हुन्। मष्टो देवबारे विधिवत अध्ययन 2012 साल यता योगी नरहरिनाथको कर्णालीको भ्रमणपछि भयो। पश्चिमाहरूमध्ये मष्टो देवताबारे स्थलगत अध्ययन गर्ने विद्वान फ्रान्सका मार्क गाबोरियो हुन्। यिनको 1969मा Mashta cult in Karnali region भन्ने लेख मोहन टी हिचकको पुस्तक स्पिरिट पोसेसन इन नेपाल हिमालयमा छापियो। हाम्रो इतिहास राम्ररी अनुसन्धान नभएकोले धेरै कुरा भ्रमपूर्ण छन् र त्यसमा पश्चिमका लेखहरूमध्ये औपनिवेशिक अवधारणाबाट प्रेरितहरूले त नेपाल मात्र होइन समग्र एसियाकै इतिहासलाई लथालिङ्ग पारेका छन्। हुँदै नभएका आर्य, मङ्गोल, द्रविड जस्ता नक्कली जाति खडा गरेर हाम्रो सामाजिक स्वरूप नै खण्डित पारे। मार्क गाबोरियोकै लेख हेर्दा त्यहाँ धेरै कुरा भ्रमपूर्ण छन्। उनले मस्टोका भानिज बाँडपालोलाई मात्र नभनी खापरलाई पनि मस्टो भनेका छन्। उनले मस्टोको उत्पत्ति सम्बन्धमा नर्थ इन्डिया अर्थात् कश्मीरबाट ढडार बझाङ आएको, मस्टोले नौ बहिनी दुर्गाहरूलाई ढडारमा भेटेको जस्ता गलत कुरा लेखे। अहिलेसम्म इतिहासकारहरूले लेखेको अध्ययन गर्दा त्यसमा प्रायले जनमानसमा प्रचलित भनाइहरू सङ्कलन गरेका छन्। मष्टो इन्द्रपुत्र हुन्। मण्डाल्नी भनिएकी आमा इन्द्रायणी वा शची र 16 बहिनीहरू दुर्गा, सुरमा, मालिका, जाल्पा, कालिका, खदारी देवी, बुढी नन्दा, शैलेश्वरी, दुग्धेश्वरी, वरदा देवी, चिरासैनी, निगालसैनी, त्रिपुरा सुन्दरी, रणसैनी, मैलोली भगवती, बेवट भवानी र उग्रतारा हुन्। यसरी नै मष्टोका छोरा एकोबार मूलमा जन्मेकोले पिजडामा थुनेर गाडेको, तर तिनी मूल फुटाएर बाहिर निस्केर ढडारभन्दा 5 किमी तल स्थापित गरिए। महादेवको नाम फागमा महालिङ्ग हो भने उनका 6 भाइ राक्षसले मारेको, त्यसमा एक भाइ बचेको र मष्टोसँग भएको बाजी अनुसार शत्रु पराजित गरेर महालिङ्गले दुर्गाहरूसँग विवाह गरे। उनको वाहन नुना हुन्। उनका कर्मचारी शनिसार र कौछ्या भन्ने दिवान छन्। गुरुका रूपमा कुशाभट्ट भए पनि बझाङमा छडाखेती बृहस्पति मानिएको लेखक श्यामबहादुर खड्का लेख्छन्। डुडा केसरी भन्ने लाकुडा मष्टोका मन्त्री र बहिनी जालपाका पुत्र रिठापाटामा जालपाकै मन्दिर नेर स्थापित छन्। कालिकाका पुत्र कालसैन देवता उनका सेनापति हुन्। सहायकका रूपमा लवासैनी भन्ने छन्। सुरमाका छोरा लागा र दुर्गाका छोरा बाँडपालोमा शिवपुत्र बाँडपालो वेदका आधिकारिक ज्ञाता हुन् र धवलपुरो देवतालाई राक्षसबाट बचाउँदा वेद ढुङ्गामा परिणत भएको कथाले मष्टो देव नै वेदका रक्षक हुन् र वेद नेपालीहरूको आफ्नै ग्रन्थ हो र यसैले मष्टो हिन्दू होइनन् भन्ने विवादको पनि अन्त्य गर्दछ।